जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको बाह्रौँ शृङ्खलामा यहाँहरूलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहासञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यस कार्यक्रममा ज्येष्ठ नागरिकका विषयमा रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई हामीले प्रस्तुत गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ साहित्यकार नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ लक्ष्मी मालीसँग भएको वार्ता र उहाँको दुईवटा कविता, त्यसैगरी साहित्यकार पुरुषोत्तम आचार्यको गीत, यसैगरी साहित्यकार जो मातृभूमि साहित्य समाजका प्रमुख सल्लाहकार हुनुहुन्छ र मातृभूमि पत्रिकाका सम्पादक प्रकाशक हुनुहुन्छ देवराज खरेलसँगको अन्तर्वार्ता र कवि प्रशिद्धिका लम्सालको कविता। यस क्रममा रहेको छ साहित्यकार प्राज्ञ लक्ष्मी मालीसँग भएको वार्ता र उहाँका कविता। प्राज्ञ मातृभाषा साहित्य विभाग सन्दर्भमा रहनुभएकी प्राज्ञ जो नेपाल प्रज्ञा प्रतिष्ठानसँग संलग्न हुनुहुन्छ लक्ष्मी माली कवि हुनुहुन्छ।
हजुर
लामो समयदेखि प्रगतिवादी कविता लेखनमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हामीले हेटौँडामा एउटा बुढ्यौली साहित्य समाज नामको साहित्यिक संस्था स्थापना गरेर वृद्ध वृद्धा केन्द्रित साहित्यलाई, साहित्य लेखन तथा यसको प्रचार प्रसारलाई अगाडि बढाइराखेका छौँ।
हजुर
यहाँ प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, त्यहाँबाट हेर्दै गर्दाखेरि यो वृद्ध वृद्धा केन्द्रित साहित्य नेपालमा कसरी अगाडि बढेको छ अथवा त्यसको अवस्था कस्तो देख्नु भएको छ?
हजुर हजुर, धन्यवाद सुभाषजी। यो बुढौली साहित्य भनेर जुन यो त्यो प्रति हाम्रो रिजाल सरसँग म असाध्यै अनुग्रहित छु। किन भन्दाखेरि प्रज्ञा प्रतिष्ठानमा आजसम्म मलाई थाहा छैन बुढौली साहित्य सम्बन्धी कुनै पनि कार्यक्रम भएको।
हजुर
अब बाल साहित्य कार्यक्रम हुन्छ, महिला साहित्य कार्यक्रम हुन्छ, पुरुष साहित्य कार्यक्रम, अब युवा साहित्य कार्यक्रम, या दुनियाँ हुन्छ, गजल हुन्छ, मुक्तक हुन्छ, होइन, छोटो कुरा।
हजुर हजुर
यो यावतमा बुढ्यौली साहित्य भन्ने अझ अहिलेसम्म कुनै कार्यक्रम भएको मलाई थाहा छैन।
हजुर यस
यो त एकदम नयाँ, मलाई त यति सन्तुष्ट भएको छु, कहाँबाट सोच्नुभयो होला हाम्रो रिजाल सरले भन्ने लाग्छ कि।
हजुर
त्यसैले उहाँप्रति म साह्रै आभारी छु।
हजुर
एकदम नयाँ, एकदमै चाहिने नै, यो एकदमै सोचनीय विषयवस्तु हो।
हजुर
त्यसैले प्रज्ञा प्रतिष्ठानबाट चाहिँ भएको छैन भनौँ।
हजुर। यसको आवश्यकता यहाँले भनिसक्नुभयो, अब यो अलि नयाँ किसिमकै भयो र राम्रो पनि भयो भन्ने हिसाबले कुरा गर्नुभयो।
हजुर हजुर हजुर,
यसको आवश्यकता र अबको राज्यले यो खालको साहित्यलाई बढावा गर्नुपर्ने पक्षमा चाहिँ यहाँको विचार के छ?
एकदमै एकदमै यो चाहिँ यसरी सोचनीय कुरा भयो कि एकदमै राम्रो कुरा भयो यो।
हजुर
यो सरकारले चाहिँ यो बुढौली साहित्य भनेर खोइ कुनै कार्यक्रम राख्या जस्तो पनि अहिलेसम्म लाग्दैन। अब प्रज्ञा प्रतिष्ठानबाट कुनै कार्यक्रम भएको पनि थाहा छैन, तर यो गर्नै पर्ने कुरा हो मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर
अब यो पहिले पहिले भएदेखि बाबुआमालाई भगवान् सरह मान्थ्यो, कुनै समस्या थिएन, बाजे बज्यैलाई मान्थ्यो, होइन।
हजुर हजुर
अब संस्कारै त्यस्तो हुन्थ्यो, आफ्नो बाबुआमालाई पाल्नु पाए खुसी लाग्ने त्यो संस्कार थियो। तर अहिले त कस्तो यस्तो यो संस्कार बिग्रँदै गयो कि अहिले त म त के भन्छु भन्दाखेरि अहिलेका पुस्ताहरूलाई बेइमान पुस्ता भन्छु कि। अब आमा बाबुले बच्चादेखि पालन पोषण गरेर हुर्कायो, पढायो, अब लेखायो, यत्रो ठुलो बनायो। जब उनीहरूले यी सबै कुरा आफैले सिकेर आफैले गरेर आफैले हासिल गरे जस्तो फिल गर्छन्।
हजुर हजुर हो।
कस्तो बेइमान होला ल भन्नुहोस् त। आमा बाबुले गर्यो भन्ने एक किसिमको अब उहाँहरूप्रतिको सम्मान, एउटा आभारीका कुरै स्वरूप हो, गर्नुभएको हो मेरो आमा बाबुले मलाई भन्ने सुद्धा पनि भन्ने पक्षमा देखिँदैन।
हजुर, भनेपछि यो पछिल्लो समय।
अब यस्तो संस्कार डेभलप भइरहेछ होइन, विकास भइरहेछ।
हजुर हजुर।
यस्तो बेलामा जिन्दगीभरि समाजको, परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि आफ्नो हड्डी घोटिसकेपछि अशक्त अवस्थामा आएर हेला खप्नुपर्ने, अपमान खप्नुपर्ने यो संस्कार जुन यहाँ चाहिँ विकास भइरहेछ, यसको बावजुद लड्नको लागि पनि बुढ्यौली साहित्य आवश्यक छ।
भनेपछि यहाँले पनि भन्नुभयो पुस्तान्तरणका कारण, पुस्ताहरूको फरकका कारण, उहाँहरूको सोच्ने मानसिकताको कारणले, फरक मानसिकताको कारणले अहिलेको समाजमा विग्रह अथवा अहिलेको समाजमा चाहिँ यो वृद्ध पुस्ता र नयाँ पुस्ताबीच एक खालको खाडल बढेर गएको छ।
हजुर हजुर हजुर
त्यसलाई यो खालको साहित्यले केही न केही मेट्नको लागि सहयोग गर्न सक्छ भन्ने यहाँले।
हजुर हजुर। केही न केही होइन बाबु, मलाई त यस्तो लाग्छ सुभाषजी, केही न केही मात्र होइन, यस्तो खालको साहित्य हामीले अब लेख्नुपर्छ कि तिमीहरूले जसले जस्तो अब हाम्रो नेपाली कन्टेक्स्ट, नेवारको मात्र होइन, नेपाली कन्टेक्स्ट चाहिँ कस्तो छ भने हाम्रो इतिहास हेरेर आउँदाखेरि अब बच्चा बेला जति आमा बाबुले माया गरेर हुर्काउँछन् मान्छेलाई, माया गर्छन् होइन, त्यही तरिकाले बुढो भइसकेपछि त्यो बच्चा ठानेर माया गर्ने चलन थियो पहिला, संस्कार थियो होइन।
हजुर। हजुर। हो।
अब त्यो त कता गयो गयो, अहिले आएर अब आमा बाबु बोझको रूपमा लिने, अब पाए वृद्धाश्रममा हालिदिने, आफू विदेश भाग्ने होइन। अब कति अब यहाँ हामीले देखिरहेछौँ हाम्रै उमेरका साथीहरू श्रीमान श्रीमती बाहेक कोही छैनन्। विदेश पढाउने होडबाजीले गर्दाखेरि पनि हो जस्तो लाग्छ यो मलाई होइन।
हजुर।
अब के हो भन्नै सकेन कि कहाँबाट आयो यो समाज, कसरी बिग्रेर गयो, यसरी बुढाबुढीहरू यसरी एक्लै एक्लै कुनामा रुनुपर्ने अवस्था कसरी सिर्जना भयो। आफ्नो अथाह सम्पत्ति हेरी हेरी मर्छन् मान्छे, तर स्याहार नपाइकन छोडेर जान्छन्, करोडौँको घर जग्गा छोडेर जान्छ त्यो बुढाबुढीले, तर उसले समयमा औषधि, समयमा तातो दुई गाँस पनि नपाएर मर्छन्।
हजुर हजुर।
यो अवस्था आइरहेको छ।
भनेपछि अब यो सामाजिक तौरमा त भनौँ अथवा यो बाहिरबाट त केही खालको प्रयासहरू हुँदै गइरहेको छ। अब राज्यको तौरबाट पनि यस्तो खालको साहित्यलाई बढावा गर्ने खालको कार्यक्रमहरू आवश्यक छ होइन?
गर्नै पर्छ, अब गर्नुपर्छ, हामीले यो कुरा चाहिँ उठाउनुपर्छ, अब उठान गर्नुपर्छ।
हजुर। हजुर।
अब जहाँसम्म लाग्छ यो हाम्रो बुढ्यौली साहित्य समाज जुन हाम्रो रिजाल सरले स्थापना गर्नुभयो त्यो एउटा कोसे ढुङ्गाको रूपमा स्थापित हुन्छ, मलाई यस्तो लाग्छ।
हजुर। हजुर।
म त एकदम भनिहालेँ नि, म त यति आभारी छु कि उहाँसँग, ओहो सुन्ने बित्तिकै मलाई त कस्तो खुसी लाग्यो भन्ने कुरा उनै छैन के, ज्ञानै छैन।
हजुर।
अब यो कुरा चाहिँ अब सरकारले पनि सोध्छन् र सरकारी तौरबाट पनि यो बुढ्यौली साहित्य मात्र होइन, अब बुढाबुढी भइसकेपछि हेर्नुहोस् त, जिन्दगीभर राष्ट्रको लागि आफ्नो हात घोटेर चाहिँ आफ्नो चाहिँ भएभरका आफ्ना ऊर्जाशील जिन्दगी खर्च गरेकाहरूले मर्ने बेलामा औषधि उपचार नपाउनु, तातो पानी सुद्धा पनि नपाउनु, यो अवस्था आइरहेको बेला त यसको लागि यो समाजलाई चेतनशील बनाउनलाई बुढाबुढीलाई यस्तो गर्नु हुँदैन भन्ने कुराको एउटा सन्देश दिनको लागि पनि बुढ्यौली साहित्यको आवश्यक छ।
महत्त्व छ भन्ने सोच्नुहुन्छ। हजुर हजुर।
यो अब महत्त्व पनि छ, हामीले पनि अब लेख्नुपर्छ के, बुढ्यौली साहित्य लेख्नुपर्छ।
आवश्यकता पनि छ। हजुर हजुर। हजुर।
मैले त 2-4 वर्ष अगाडि नै लेखिसकेको हो होइन।
हजुर हजुर।
एकचोटि मलाई यो सालै मिति नै याद भएन, एउटा साथीहरूले चाहिँ यस्तै बुढाबुढीकै एउटा भजन कीर्तन के सम्बन्धी मलाई बोलाएको थियो, कविता पनि भन्ने भनेर।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ मैले अहिले त्यो कविता मैले कता राखेँ याद भएन, मैले पढेको थिएँ नदी भनेर, बुझ्नुभयो।
ए हजुर हजुर हजुर।
नदी जब उसले उसको कालमा अब भनौँ न इन्डिस मात्र भनौँ, कविता थाहा भएन, इन्डिस कालमा उसले कति सिँचाइ गरे, कति बगाए, कति के के गरे, तर ऊ लास्टमा आएर ऊ मधुरो भइसकेपछि उसलाई लास्ट सेलाउने काम बाहेक उसले केही पाउँदैन के। यस्तो किसिमले मैले चाहिँ कविता लेखेका थिएँ।
हो हो। हजुर।
त्यतिखेरका त्यहाँ बुढाबुढीहरू खुसी पनि भएको थियो, ओहो नानी तपाईँको बुवाको नाम के भनेर पनि सोध्न आएको थियो एउटा बुढोले मलाई।
यहाँको हजुर। हजुर, यहाँको महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद। र यहाँको एउटा कविता पनि छ, आमा तिम्रो नाम के हो भन्ने, होइन?
हजुर हजुर
जुन कविता एउटा जेन्डर जुन डिभिजन छ अथवा लैङ्गिक विभेदको कुरा छ त्यसलाई सम्बोधन गर्ने त छँदैछ, साथै आमाप्रतिको एउटा सम्मान कविता पनि हो।
हजुर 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 छँदैछ।
त्यस हिसाबले हाम्रो कार्यक्रममा त्यो कविता वाचनको लागि पनि आग्रह गरेँ।
हजुर, मैले ठिक छ त्यो कविता पढौँला। त्योभन्दा पहिले एउटा मैले यही बुढ्यौली साहित्य जस्तै लाग्ने यो 2 वर्ष अगाडि कान्तिपुरमा निस्किया थियो, छाता भन्ने कविता छ, त्यो एउटा पनि म वाचन गर्छु है त।
हजुर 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 हजुर, हवस् हवस्, हुन्छ,
हुन्छ, त्यो पछि म आमा तिम्रो नाम के हो पनि भनौँला होइन।
हस्, हुन्छ हुन्छ,
मैले यहाँ लेख्न त धेरै लेखेको छु यो बुढौली सम्बन्धी, साँझको घाम भन्ने पनि छ एउटा मेरो है।
हजुर हजुर
तर अब ठिक छ, त्यो कान्तिपुरमा निस्किएकै म यहाँ चाहिँ कविताको शीर्षक छ छाता।
हजुर, हवस् हवस्,
सुरु गरेँ है त। म तिम्रो शिरमाथि जब हात फैलाउँछु, तिमीलाई घाम पानी गर्मी र शीतबाट जोगाइरहेको हुन्छु, माया नै मायाले सिँचिरहेको हुन्छु। जब म हुरी आँधी बेहेरी र उष्णताबाट प्रताडित हुन्छु, झरी र तुसारोबाट कक्रिन्छु, अनि म छर्किन्छु, रिसाउँछु, चिच्याउँछु। मेरो झर्काइबाट, मेरो रिसबाट भाग्न जब तिमीले मलाई बन्द गर्छ, मलाई मिल्काइदिन्छ, तब तिमी मेरो ममता अनि सद्भावबाट पनि वञ्चित हुन्छौ। समय सधैँ हाम्रो अनुकूल हुँदैन, समय सधैँ हाम्रो अनुकूल हुँदैन। पुटा पुटा भनेको चाहिँ बच्चा भने है।
हजुर हजुर हजुर,
यति बुझिराख, रेशमी कपडाको सप्कोले, रेशमी कपडाको सप्कोले घाम पानी छेकेर छेकिन्न, हुरीको कुरै छोडौँ, अलिकति बेगिलो हावा मात्र चले पनि रेशमी कपडाको सप्को उडिहाल्छ। अनुकूल वातावरण हुँदा मात्र हो मुलायम रेशमी सप्कोले रोमाञ्चित बनाउने, मन्द मन्द हावासँग पार ताप्दै रमाउन साथ दिने। जब जब समय तिम्रो प्रतिकूल हुन्छ, जब जब समय तिम्रो प्रतिकूल हुन्छ, सायद त्यति बेला तिमीलाई मेरो सम्झना आउला। वर परको प्रहारहरू थाम्न, दर्के छरीबाट जोगिन, चर्को घाम छेक्न रेशमी मुलायम सबकोले सक्दैन भन्ने कुरा जब थाहा पाउँछ तिमीले, तब महसुस गर्लौ मलाई। त्यस बेला सायद म त बिलाइसकेको पनि हुन्छु। मेरो प्रिय कवि गोविन्द वर्तमानले भने जस्तै, जब म सकिन्छ मेरो रिस पनि मसँगै सकिन्छ, मेरो आक्रोश पनि सकिन्छ, मेरो अनुराग पनि सकिन्छ।
हजुर,
त्यस्तै त्यस्तै जब तिमीले मलाई अपहेलना गर्छौ, म मिल्किएको बुझ्छु। जब तिमीले मलाई अनावश्यक ठान्छौ, अपमान गर्छौ, म सिद्धिएको बुझ्छु। जब म सिद्धिन्छ नि, जब म सिद्धिन्छ नि, मेरो रिस मात्र सिद्धिँदैन, मेरो सम्मानको चाहना मात्र सिद्धिँदैन, म सँगै तिम्रो बलियो सहारा अनि तिम्रो ढाल पनि सिद्धिन्छ। त्यसैले होसमा आऊ, त्यसैले होसमा आऊ, म त छाता हुँ नि, मलाई ससम्मान फैलाऊ, तिम्रो शिर माथि राख, मलाई ओढ, म हरदम तिमीलाई छहारी दिइरहेको हुन्छु, तिमीलाई शीतलता दिइरहेको हुन्छु। म हुँदा हुँदै तिम्रो शिरमाथि कुनै दुष्ट चराले पनि बिस्ट्याउने आँट गर्न सक्दैन। बुझ बुझ, म त छाता हुँ, छाता हुँ है छाता। धन्यवाद।
बुझ म त छाता हुँ, छाता हुँ है छाता। यहाँको अर्को एउटा कविता आमा तिम्रो नाम के हो शीर्षकको कविता।
हजुर, ए ल हुन्छ, हस् हुन्छ।
हजुर
त्यो आमा तिम्रो नाम के हो चाहिँ एउटा आमाको पहिचानको खोजीको मैले लेखेका थिएँ धेरै वर्ष अगाडि, आन्दोलन ताता।
हजुर हजुर,
हुन्छ, म त्यो पनि बनाउला। आमा, आमा तिम्रो नाम के हो, आमा तिम्रो नाम के हो? हजुर बुवा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु। आमा, तिम्रो नाम के हो? म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिएँ, कसैबाट तिम्रो नाम सोधिएन। म नागरिक भएँ बाबुकै नामबाट, म नागरिक भएँ बाबुकै नामबाट, जागिरे भएँ बाबुकै नामबाट। म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो? कसैबाट शोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो? धन्यवाद।
भन आमा तिम्रो नाम के हो? यहाँका महत्त्वपूर्ण विचारहरू र यहाँको दुईवटा कविताको लागि हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् सुभाषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म यही मञ्चबाट हाम्रो आरसी रिजाल सरलाई पनि एकदमै आभारी साथ धेरै धन्यवाद दिन्छु, त्यो स्थापना गरेकोमा, बुढ्यौली साहित्य स्थापना गर्नुभएकोमा म एकदमै खुसी छु। उहाँको कार्यक्रममा आउने इच्छा पनि व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो कुराकानीका लागि धन्यवाद, महत्त्वपूर्ण धारणाहरूका लागि धन्यवाद, साथै उहाँको कविताका निम्ति धन्यवाद। अबको क्रममा प्रस्तुत हुँदैछ पुरुषोत्तम आचार्यको एउटा गीत आफ्नै आवाजमा।
नफेर्न सके आमाको चोली, नतिरे घरको ऋण। नफेर्न सके आमाको चोली, नतिरे घरको ऋण। हिजोको जे थियो दुःखको भारी, उस्तै छ बाको दिन। हिजोको जे थियो दुःखको भारी, उस्तै छ बाको दिन। नफेर्न सके आमाको चोली। मेला र पर्म घाँस र दाउरा बाबाको दैनिकी। मेला र पर्म घाँस र दाउरा बाबाको दैनिकी। वस्तु र भाउ ढिकी र जाँतो आमाका छन् साथी। म छोरो व्यर्थै, म छोरो व्यर्थै पढेर के भो घरैको नहुँदा। बुढेस कालमा सन्तान टेक्ने भरैको नहुँदा। बुढेस कालमा सन्तान टेक्ने भरैको नहुँदा। नफेर्न सके आमाको चोली। अभाव घरको हो साहुको चर्को हो अड्केर गलैमा। अभाव घरको हो साहुको चर्को हो अड्केर गलैमा। मर्छौँ रे भन्छन् ती बाबा आमा थलाको थलैमा। आँसुको धारा, आँसुको धारा बगेर सारा मझेरी डुबेछ। आशाको दियो मनभित्र थियो कुन बेला निभेछ।
आशाको दियो मनभित्र थियो, कुन बेला निभेछ। नफेर्न सके आमाको चोली, नतिरे घरको ऋण। हिजोको जे थियो दुःखको भारी, उस्तै छ बाको दिन। हिजोको जे थियो दुःखको भारी, उस्तै छ बाको दिन। उस्तै छ बाको दिन, उस्तै छ बाको दिन।
यो संवेदनायुक्त गीतका निम्ति पुरुषोत्तम आचार्यलाई धन्यवाद। अबको क्रममा प्रस्तुत गर्दैछौँ साहित्यकार देवराज खरेलसँगको अन्तर्वार्ता। उहाँ मातृभूमि पत्रिकाका सम्पादक प्रकाशक हुनुहुन्छ। त्यसैगरी मातृभूमि साहित्य समाज मकवानपुरका प्रमुख सल्लाहकार हुनुहुन्छ। उहाँकै कविता एउटा बुढ्यौली शीर्षकको कविता हामीले यो कार्यक्रममा पनि प्रसारण गरेका थियौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशेषतः मकवानपुरमा बुढ्यौली साहित्यलाई बढावा गर्ने उद्देश्यले एउटा साहित्यिक संस्था स्थापना भएको छ, बुढ्यौली साहित्य समाज मकवानपुर, र त्यसले वृद्ध वृद्धा केन्द्रित साहित्यलाई अगाडि बढाइराखेको छ। यस्तो खालको साहित्यको आवश्यकताको विषयमा यहाँले कस्तो महसुस गर्नुहुन्छ?
अब वर्तमान समय अहिले यस्तो छ, व्यक्तिवादी, अब व्यक्तिपरक समाज आफ्नो सन्तान पनि त्यस्तै किसिमको भइरहेको छ र त्यसले गर्दाखेरि घरका बाबुआमा, वृद्ध बाबुआमाहरूलाई समय दिन सकेको छैनन् र दिए पनि कति उपेक्षित छन् के बुढा वृद्धहरू।
हजुर हजुर
त्यसको लागि अब एउटा चौतारी जस्तो तिनीहरूलाई त्यो मन बुझाउने खालको सृजनाहरू त्यो होस् भन्ने उद्देश्यले हाम्रो आर्य सरको सक्रियतामा बुढ्यौली साहित्य समाज गठन भएको छ।
हजुर
त्यसमा म पनि मेम्बर छु।
हजुर। आजभोलि पुस्तान्तरणका समस्याहरू छन्, तपाईँले अघि पनि भनिसक्नुभयो होइन? बुढा पुस्ता र यो नयाँ पुस्ताहरू बीच, वृद्ध पुस्ता र अग्रज पुस्ता र नयाँ पुस्ताहरू बीचमा केही ग्यापिङ जस्तो महसुस हुन्छ। यस्तो खालको पुस्तान्तरणलाई, त्यो ग्यापलाई एउटा मेट्नको लागि यो साहित्यको योगदान कस्तो हुन्छ जस्तो लाग्छ?
यो साहित्यले त्यो ग्यापिङलाई चाहिँ मेट्न सक्ला जस्तो त लाग्दैन मलाई, तर पनि वृद्ध वृद्धाहरूलाई मन बुझाउने खालको चाहिँ एउटा ऊ चाहिँ हुनसक्छ। मैले देखेको चाहिँ तपाईँ देख्नु भएको छ, हामीले कति सक्षम छोराछोरीहरूले पनि लगेर वृद्धाश्रममा लगेर आफ्नो बाबाआमालाई राखेको देखेको छु।
हजुर
कति उपेक्षित छन् र उनीहरू भ्याउँदा पनि भ्याउँदैन। अहिले वर्तमान समय मान्छे एकदम यस्तो भइसकेको छ, त्यसले गर्दाखेरि पनि बाबाआमालाई समय दिन पनि सकिरहेको हुँदैनन्। उनीहरूसँग बसेर कुरा गर्ने उनीहरूलाई अलिकति धक लाग्दो हो अब बाबाआमासँग, बुढाहरूसँग। र समाजमा बुढाबुढी नै मिलेर आफ्नो भएको समस्याहरू प्रस्तुत गर्नलाई चाहिँ यो संस्था चाहिँ केही न केही हदसम्म काम लाग्ला भन्ने मलाई लागेको छ।
वृद्ध साहित्य अथवा बुढ्यौली साहित्यले चाहिँ कस्ता विषयवस्तुहरूलाई समेट्नुपर्छ भन्न ठान्नुहुन्छ?
यसले चाहिँ अब समाजमा मैले अघि नै भने उपेक्षित वृद्धहरूको बारेमा एउटा सन्देशमूलक, चेतनामूलक कविता अथवा अरू कुनै पनि सिर्जना मार्फत वृद्ध वृद्धाहरूलाई मन बुझाउने खालको, तिनीहरूलाई त्यो इन्टरटेनमेन्ट गर्ने खालको, इन्जोय गर्ने खालको त्यो सिर्जनाहरू भइदियो भने राम्रो हुन्छ।
हजुर
किनभने बुढाबुढीहरू सधैँ अब तिनीहरूलाई मस्तिष्क पनि उनीहरूको कमजोर भइरहेको हुन्छ, स्मृति पनि कमजोर भइरहेको हुन्छ, शारीरिक पनि कमजोर भइरहेको हुन्छ। त्यस्ता बेलामा वरिपरि नै हुँदैनन् आफ्नो परिवार पनि।
हजुर
त्यस्तो बेलामा चाहिँ यता सिर्जनाले सुनेर, देखेर, भोगेर चाहिँ केही न केही राहत दिन्छ जस्तो मलाई लाग्छ।
हजुर। अग्रज पुस्ताले बालबालिकालाई हुर्काउनको लागि, नयाँ पुस्ता निर्माण गर्नको लागि जुन खालको त्याग गरेको हुन्छ, त्यो पुस्तालाई चाहिँ बिस्तारै उमेर ढल्किँदै गएपछि बहिष्कृत गर्ने, तिरस्कार गर्ने, डिप्रेसनतिर धकेल्ने खालको समाजमा देखिन्छ होइन? त्यो खालको कुराहरूलाई यो साहित्यमा चाहिँ अटाउन सक्यो भने यो साहित्यको महत्त्व बढ्छ होला होइन?
अवश्य अवश्य बढ्छ।
हजुर।
हजुर,
अब यो बुढ्यौली साहित्य समाजले पनि जुन खालको कार्यक्रमहरू गरिरहेको छ त्यसमा यहाँलाई लागे अनुसार अब कस्तो खालको कार्यक्रमहरू भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने सोच्नुहुन्छ?
तपाईँको सक्रियतामा या अन्तर्वार्ता पनि सुनेको छु मैले, र कविता काव्य वाचन पनि हुन्छ, त्यो सिर्जना त प्रवाह हुन्छ नि, र त्यो सबैले सुन्छन् होइन।
हजुर हजुर हजुर
त्यसले पनि केही न केही काव्य रस सुनेर तिनीहरूलाई पनि एउटा वृद्ध वृद्धालाई मजा आउँछ, केही न केही आफूलाई चाहिँ सन्तुलित बनाउन सहयोग गर्छ।
हजुर हजुर
र मलाई के लाग्छ भन्नुहोला भने वृद्ध वृद्धाहरू त यो सिर्जना मात्र होइन, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ होइन, त्यो वृद्ध आश्रममा गएर बुढापाकाहरू छन्, तिनीहरू पनि एउटा किताब हुन् कि, तिनीहरू एउटा देशको किताब हुन्, तिनीहरूलाई कति अनुभव छ, तिनीहरूले इतिहास भूगोल सारा कुराको अनुभव गरिरहेको हुन्छ, तिनीहरूसँग धेरै ज्ञान छ।
हजुर हजुर
त्यो चाहिँ हामी त्यसलाई कोट्याउने काम चाहिँ गरौँ, त्यो पनि गरौँ।
हजुर।
साहित्य सिर्जना
भनेपछि वृद्ध वृद्धाको अनुभवहरूलाई प्रस्तुत गर्ने, उहाँहरूको अनुभवबाट सिकाइको क्रमहरू सञ्चालन गर्ने कामहरू पनि गर्न सकिन्छ भन्ने यहाँको सुझाव।
अवश्य गर्न सकिन्छ, त्यसले चाहिँ समाजलाई राम्रो दिन सक्छ, सन्देश दिन सक्छ। हामीले अब तपाईँले सकेसम्म, अब तपाईँ अब सम्भव छैन होला है, सकेसम्म अलिक त्यस्तै ठाउँमा गएर उपेक्षित वृद्ध वृद्धाहरूलाई होइन, यसरी गाउँ गाउँमा गएर अथवा वृद्धाश्रममा गएर त्यसरी केही त्यसो सङ्कलन गर्न सक्यो भने, तिनीहरूको आवाजहरू प्रस्तुत गर्न सक्यो भने समाजमा चाहिँ राम्रो सन्देश फैलिन्छ जस्तो मलाई लाग्छ।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण विचारहरूको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हवस्, उहाँलाई धन्यवाद। अबको क्रममा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। प्रशिद्धिका लम्सालको एउटा कविता प्रस्तुत गर्दैछौँ।
मेरो कविताको शीर्षक बा। 9 महिना आमाको कोखमा बिताए पनि बोल्न सुरु गरेको पहिलो दिन निकालेकी हुँ मुखबाट बा। दृढ अनि अटल तिम्रो इच्छा शक्ति, समुद्र सरी गहिरो अनि छाल जस्तो छचल्किरहने तिम्रो प्रेमले मलाई टुक टुक गर्दै हिँड्न सिकायो अप्ठ्यारा बाटाहरूमा। तिम्रो कमिजका पसिनाले मलाई दुःख बुझ्ने बनायो, तिम्रो निधारका मुजाहरूले मलाई दुःख खेप्न सिकायो, चाउरिँदै गएका तिम्रा हात गोडाहरूले मलाई दौडने बनायो। म अलि ठुली भएँ, घरजम गरेर खाएको हेर्ने सपना छ भन्दै गर्दा मैले रोजेँ आफ्नै सपनाको बाटो। हो, म त्यही सपनालाई पुरा गर्नका लागि निस्केकी छु, एक पक्ष जिम्मेवारी बोकेर हाम्रो खुसीका लागि। हरेक दुःखको बेलामा पनि मुस्कान बोक्ने तिम्रो अनुहारको झझल्को मलाई कस्तो नआउला। आफ्नो जवानीलाई विलीन बनाई मेरो संसार सुन्दर बनाइदिने ती हातहरूलाई कस्तो नसम्झ्यौँ बा। मेरा निधारमा बिदाईको अबिर दल्दै गर्दा तिम्रा हातहरू थुरु थुरु नकापेका कहाँ हुन् र? तिमीले पढाएको जिन्दगीको पाठमा म सक्षम र सबल बन्नु छ। बेहुली बनेर अरूको घर पुग्नु अघि उठाउनु छ जिम्मेवारीको अग्लो पहाड र हिँड्न सिक्नु छ। तिम्रो सङ्घर्षको क्रममा उठेका ठेलाहरूलाई सुमसुम्याउनु छ र तिम्रो शरीरबाट झरेका पसिनाको थोपाले सजाउनु छ मेरो जीवनको रङ। तिमी भोकको पेट सुतेर छटपटाएको क्षणलाई शान्त पार्नु छ भोजनहरूले। मेरो बाटोको काँडा पन्छ्याउन आफ्नो बाटो अप्ठ्यारो बनाएका तिमीले सम्याउनु छ त्यही बाटोलाई। यो समयको माग भनौँ या तिम्रो सङ्घर्षको प्रतिफल, अनकन्टार बाटो हिँडेर उज्यालोमा पुग्दैछु म। फेरि पनि शिखरमा पुगेर अवश्य आउनेछु म। गर्वले फुलेको तिम्रो छाती र खुसीले चम्केको तिम्रो मुहार हेर्न कुसे औँसीको दिन।
धन्यवाद कवि प्रशिद्धिका लम्साललाई। हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौं साहित्यकार लक्ष्मी मालीसँग भएको वार्ता र दुईवटा कविता, त्यसैगरी पुरुषोत्तम आचार्यको गीत, साहित्यकार देवराज खरेलसँगको अन्तर्वार्ता र प्रशिद्धिका लम्सालको एउटा कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। प्रविधिमा सहयोग गर्नुहुने दर्शन छेत्री, म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्। आगामी 15 दिनमा असोज 31 गते फेरि आउनेछौँ। अहिलेलाई नमस्ते, शुभरात्रि।